यहाँहरू सबैलाई नमस्ते। फेरि पनि nepseflow.comबाट तपाईँलाई चाहिँ म स्वागत गर्न चाहन्छु र नेप्से फ्लोमा म एउटा यस्तो फिचर चाहिँ गरेको छु जसले चाहिँ फाइनेन्सियल रूपमा हेर्नुहुन्छ या त तपाईँहरूले चाहिँ एउटा फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ, उहाँहरूका लागि यस्तो सजिलो चाहिँ मैले बनाएको छु। कृपया चाहिँ nepseflow.comमा गएर चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। यहाँ म ओपन मार्केट अप भन्ने छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तलपट्टि हेर्नुहोला, बटममा होम, मार्केट, फिड्स, पोर्टफोलियो र मोर भन्ने छ र मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरेपछि यहाँनिर तपाईँले हेर्नुहुन्छ कम्पनी भन्ने देख्नुहुन्छ, कम्पनीमा क्लिक गर्नु र यहाँनिर तपाईँले हेर्नुहुन्छ यसरी ट्याब देख्न सक्नुहुन्छ। यो ट्याबको केसमा चाहिँ यहाँनिर कम्पेयर भन्ने छ। कम्पेयरमा डिफल्टमा चाहिँ नबिल छ र मानौ तपाईँले चाहिँ नबिल चाहिँ अब मानौ तपाईँलाई चाहिएन अथवा नयाँ गर्नु पऱ्यो भने चाहिँ एनबिएल गर्नु। जस्तो यसरी एनबिएल गर्नुभयो भने यहाँनिर देखायो र नेपाल ब्याङ्क चुज गर्नुभयो। अब तपाईँलाई चाहिएन भने चाहिँ यसलाई चाहिँ हटाइदिन पनि सक्नुहुन्छ र तपाईँले अर्को चाहिँ यहाँनिर चाहिँ कम्पेयर गर्नु पऱ्यो भने चाहिँ मानौ यहाँनिर यस्तो गर्दा पनि हुन्छ। तपाईँलाई होइन म सुरुमा चाहिँ सानीमा चाहियो भन्नुहुन्छ भने यहाँबाट जानु, यहाँनिर सानीमा आयो, सानीबाट के आयो त नबिल आयो, के अरे नेपाल ब्याङ्क आयो। नेपाल ब्याङ्क आइसकेपछि यहाँनिर तपाईँले कुन क्वार्टरको चेक गर्ने हो यहाँनिर अप्सन छ र अहिले चाहिँ तपाईँले चाहिँ 82-83को क्यु फोरको आधारमा हेर्ने हो भने चाहिँ यहाँनिर हेर्नु होला, यतापट्टि सानीमा र नेपाल ब्याङ्क देखाएको छ होइन। अब यतापट्टि चाहिँ मेट्रिक्सहरू के के हो त, के को आधारमा त भनेर देखाउँछ होइन। जस्तो प्राइस र भ्यालुएसनको आधारमा मार्केट प्राइस 371, 277 अनि पी 14.19 होइन, अनि यतापट्टि 9.04 कुन राम्रो भयो त भनेर यसले यो राम्रो देखायो। पिबीको आधारमा कुन राम्रो देखायो, नेपाल ब्याङ्क देखायो। डिभिडेन्ड यिल्डको हिसाबले कुन देखायो, सानीमा देखायो। अनि पर सेयर रिटर्न्सको हिसाबले इपिएसमा हिसाबले कुन देखायो, नेपाल ब्याङ्क देखायो। डिभिडेन्ड पर सेयरको हिसाबले कुन देखायो, सानीमा देखायो। यहाँ क्लियरली हेर्नु होला। बुक भ्यालु पर सेयरको हिसाबले कुन देखायो, एनबिएल नेपाल ब्याङ्क देखायो। रिटर्न अफ इक्विटीको हिसाबले हेर्ने भने कुन देखायो, सानीमा देखायो। रिटर्न अफ एसेट्सको हिसाबले कुन देखायो, सानीमा देखायो। त्यस्तै अब तपाईँले क्वालिटी र रिस्कको हिसाबले हेर्ने भने नन पर्फर्मिङ लोन्सको हिसाबले कुन देखायो, सानीमा। क्यापिटल एडिक्वेसीको हिसाबमा कुन देखायो त भन्दाखेरि चाहिँ सानीमा। यसरी चाहिँ तपाईँले कम्पेयर गरेर CD ratio, interest spread, base rate, cost of fund, market cap, paid up capital, reserves, डिपोजिटको आधारमा यसरी यहाँनिर तपाईँलाई कम्पेयर गर्न चाहिँ सजिलो चाहिँ बनाइदिएको छ। कृपया गएर यो युज गर्न चाहिँ नभुल्नु होला र यसको फिडब्याक पनि दिनु होला भन्न चाहिँ चाहन्छु। Thank you.